जेनजी विद्रोहले सत्तामा हालिमुहाली गरिरहेको एमाले र काङ्ग्रेसलाई कर्नरमा पुर्याइदिएको छ। प्रतिपक्षमा रहेको माओवादी समेत रक्षात्मक बनेको छ। पुराना पार्टी मात्र होइन, यी पुराना पार्टी काम छैन भन्दै आएका नयाँ राजनीतिक शक्तिलाई पनि जेनजी विद्रोहले साइड लगाइदिने त होइन भन्ने प्रश्न समेत उठेको छ। यो सबैको केन्द्रमा छ रवि लामिछानेको नक्खु कारागारबाट भएको विवादास्पद रिहाई। रासोपामा रविको विकल्पबारे अहिलेसम्म प्रश्न उठेको थिएन, तर अब पार्टी पुनर्गठनको आवाज उठ्न थालेको छ। केही नेताले पार्टी छाडेर हिँडिसके, भएकाहरूले पनि नेतृत्वमाथि प्रश्न उठाउन थालेका छन्। जेनजी विद्रोह र रवि लामिछानेको विवादास्पद रिहाईपछिको घटनाक्रमले रासोपामा के सङ्केत गर्छ? आजको पोलिटिकल सोमा हामी यिनै विषयमा कुरा गर्नेछौँ। नेपाली राजनीतिमा जेनजी विद्रोहले धेरै ठूलो प्रभाव छाडेको छ। डिजिटल नेटिभका रूपमा चिनिने जेनेरेसन जेड सुशासन र पारदर्शिताको माग गर्दै सडकमा आएका थिए। भ्रष्टाचार अन्त्य होस् भन्ने चाहेका थिए। तर भदौ 23 र 24मा जे भयो त्यसले नेपाली राजनीतिमा ठूलै भूकम्प ल्यायो। सरकारको नेतृत्व गरिरहेको एमाले किनारामा धकेलिएको छ। सत्ता सहयात्री काङ्ग्रेस पनि सङ्कटमा परेको छ। एउटा समय विद्रोहको प्रतीक मानिएको माओवादी पनि आउटडेटेड भएको छ। हरेक ठूला दल अस्तित्वको सङ्कटमा परेका छन्, तर राजनीतिमा आएको भूकम्प यतिमै सीमित छैन। भर्खर खुलेको युवाहरूको बाहुल्य रहेको र पुराना दलहरूलाई खबरदारी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अप्ठ्यारोमा देखिएको छ र यो घटना धेरैका लागि अप्रत्याशित बनेको छ, किनकि जेनजीहरू जे मुद्दा उठाएर सडकमा आएका थिए, पछिल्लो 3 वर्षमा रासोपाले पनि आफ्नो मुद्दा त्यही हो भन्दै आएको थियो। 2079 असारमा खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिरको चुनावमा 20 सिट जितेर ठूला दलहरूलाई चकित पारेको थियो। अनि ठूला दलको मोनोपालीका कारण वाक्क भएका नागरिक भने एउटा राम्रो विकल्प भन्दै आशावादी थिए। चितवन र तनहुमा भएको उपचुनावको नतिजाले त ठूला दलहरूलाई अत्याएको थियो। अर्को चुनावमा पुग्दासम्म रासोपाको बेगलाई रोक्न सकिन्न कि भन्ने लाग्न थालेको थियो। त्यसपछि रासोपाका सभापति रवि लामिछाने सहकारी ठगीको अनुसन्धानका क्रममा पक्राउ परे। धरोटीमा छुटे, फेरि पूर्वपक्षका लागि थुनामा गए। यसले रासोपाको सङ्गठन विस्तारमा त असर गरेको थियो, तर रविप्रति सहानुभूति भने बढिरहेको थियो। सरकारमा बसेका काङ्ग्रेस र एमालेका नेताहरूलाई उन्मुक्ति दिने, रविलाई चाहिँ जेलमा राख्ने भन्दै रासोपा नेताहरूले राजनैतिक प्रतिशोधको न्यारेटिभ दिए। रविको पक्षमा हस्ताक्षर अभियान चलाए। पार्टी स्थापना भएको दिन पारेर असार 7 गते सुरु गरेको हस्ताक्षर अभियानमा 30 लाख भन्दा बढीले सहभागिता जनाइसकेका थिए। यो सङ्ख्या निकै ठुलो हो, किनकि यो सङ्ख्या 2079 को चुनावमा कुनै पनि राजनीतिक दलले पाएको लोकप्रिय मतभन्दा बढी हो। रासोपाले चुनावमा पाएको 11,30,000 मतभन्दा त 3 गुणा नै बढी हो। त्यसैले रूपन्देही 3 मा कार्तिक 17 गतेका लागि तय भएको उपचुनावलाई लिएर ठूला दलहरू निकै आत्तिएका थिए। यो चुनाव जित्यो भने रासोपाले फेरि अर्को गति लिने आकलन गरिएको थियो, तर त्यो चुनाव हुनै पाएन। भदौ 23 र 24मा जेनजी विद्रोह भयो अनि आन्दोलनलाई देखाएर रवि जसरी जेल बाहिर आए, रासोपाको अवस्था बदलियो। बाहिर मात्र होइन, रासोपाभित्र समेत यसबारे प्रश्न उठ्यो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सुरुमा संसद भवनमा तोडफोड भयो। दलको कार्यालय, नेताहरूको घरमा समेत तोडफोड र आगजनी हुन थाल्यो। त्यस क्रममा नक्खु कारागार अघि पनि भिड जम्मा हुन थाल्यो, जहाँ केही दिन अघि मात्र रवि लामिछानेलाई भैरहवा कारागारबाट ल्याइएको थियो। भिडमा केहीले रवि लामिछानेलाई रिहा गर्न माग गर्दै नारा लगाए। कारागारको मूल गेटमा तोडफोड र आगजनी गर्न थाले। सबैलाई हैरान बनाउने दृश्य भने त्यो भिडमा प्रवक्ता मनिष झा र रासोपाकै केन्द्रीय नेताहरू समेत देखिए। उपसभापति डिपी अर्याल, सहमहामन्त्री विपिन कुमार आचार्य र नेता हरि ढकालहरू रविलाई छुटाउन नक्खु कारागार पुगे अनि रवि गाडीको छतबाट टाउको निकालेर हात हल्लाउँदै बाहिर आए। रवि र रासोपाका नेताहरूले कारागारको कानुन अनुसार नै छाडेको भनेर पत्र पनि सार्वजनिक गरे, तर पत्रमा जे भाषा प्रयोग भएको थियो त्यसमा प्रश्न उठ्यो। पत्रमा गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा थुनामा रहेका रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको भनिएको छ। अनि मुद्दा फिर्ता गर्ने कानुनी प्रक्रिया पूरा गर्न समय लाग्ने र यो अवधिसम्म थुनामा राख्दा थप अन्याय हुने तथा देशमा अमन चयनमा थप खलल गर्ने भएकाले तत्काल थुनामुक्त गर्ने निर्णय गरिएको पनि भनिएको थियो। कारागार प्रशासक सत्यराज जोशीको हस्ताक्षर समेत भएको पत्रमा उल्लेख भएकाले भाषा निकै शङ्कास्पद देखियो, किनकि आन्दोलनका क्रममा देशभरका जेलहरूबाट 13,000 कैदीबन्दी बाहिर निस्किएका थिए। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्रीहरू समेत जेलबाट निस्केका थिए, तर कसैलाई पनि यस्तो पत्र दिएको थिएन। तर रविले पत्र देखाए अनि पत्रमा जे बेहोरा थियो त्यो निकै गम्भीर थियो। पहिलो, रविको मुद्दालाई राजनीतिक मुद्दा भनियो। उनलाई त 5-5वटा अदालतले धरौटी लिएको छ अनि उच्च अदालत बुटवलले पूर्वपक्षका लागि थुनामा पठाएको छ। कारागार प्रशासनले कसरी राजनीतिक मुद्दा भन्यो होला? दोस्रो, मुद्दा फिर्ताको विषय कहाँबाट आयो? र तेस्रो, रविलाई थुनामा राख्दा अमन चयनमा कसरी खलल पर्छ? जब परिस्थिति सामान्य बन्दै गयो, कारागार प्रशासनले रवि र रासोपा नेताहरूले देखाएको पत्रको स्वामित्व लिन मानेन। कारागार प्रशासनले कार्यालयमा भएको पत्रको रेकर्डसँग रविले सार्वजनिक गरेको पत्र नमिलेको भनेर प्रतिक्रिया दियो। अनि रविलाई जेनजी आन्दोलनको नाममा जेलबाट छुट्न अर्को फर्जी कागज बनाएको आरोप लाग्यो। स्रोतहरूका दाबी भने अलि फरक छ। नक्खु कारागार बाहिर नाराबाजी भएपछि रासोपाका केही नेताले दबावपूर्वक कारागार प्रशासकलाई यस्तो पत्रमा हस्ताक्षर गर्न लगाएका थिए। जे होस्, जेनजी आन्दोलनलाई देखाएर नक्खु कारागारबाट निस्किनु रवि मात्र होइन, रासोपाका लागि समेत प्रत्युत्पादक साबित भएको छ। किनकि जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई मात्र हल्लाएको छैन, नयाँहरूलाई पनि एक्सपोज गरेको छ। यसले रासोपामा असन्तुष्टि चर्किएको छ। पूर्व मन्त्री सुमना श्रेष्ठले पार्टी नेतृत्वमाथि गम्भीर प्रश्न उठाएर पार्टी नै छाडेकी छन्। सुमना रासोपाले देखाउने अनुहार मध्ये एक थियो। सांसदका रूपमा होस् वा मन्त्रीका रूपमा होस्, उनले गरेको कामको राम्रै प्रशंसा भएको थियो। तर उनले पार्टी छाड्दा रासोपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राखेको गम्भीर आरोप लगाएकी छन्। शनिबार त उनले नक्खुमा इज्जतसँगै मानवता पनि जलाएको हो भनेर रासोपाका नेता कार्यकर्तालाई प्रश्न गरेकी छन्। संस्थापक केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पनि पार्टी छाडेका छन्। केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पनि पार्टीलाई थप सुदृढ बनाऊ भन्दा गेट आउट भनेर बुली गरेको भन्दै भण्डाफोर गर्ने चेतावनी दिएकी छन्। नेताहरूका अनुसार अब रासोपामा बढ्दो असन्तुष्टि सम्बोधन गर्न सहज छैन। जेनजी आन्दोलनको आडमा रवि जेलबाट बाहिर आउनु उनको निजी विषय मात्र थिएन, यससँग पार्टीको छवि जोडिएको थियो। र जेनेरेसन जेड जसरी राजनीतिमा हस्तक्षेप गर्दै अघि बढेको छ, चाहे पुराना हुन् वा नयाँ, कुनै पनि पार्टी प्रश्नको कटघराभन्दा बाहिर छैन। तपाईँलाई के लाग्छ, रवि नक्खु कारागारबाट बाहिर निस्केको घटनाले रासोपालाई फाइदा भयो कि घाटा? आफ्नो मत कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।